राजाले भने म एकताको प्रतीकको रूपमा म काम गर्ने जुन प्रतिबद्धता यो संस्थाको छ त्यसलाई निरन्तरता दिन्छु भनेर भने। किनभने देशको हितलाई हेरेर कैयौँ मानवीय कमजोरीलाई सबैले सबैलाई क्षमा गर्नुपर्छ। त्यसो हुनाले नेपालको परिप्रेक्ष्यमा अब हामीले इतिहासबाट पाठ सिकेर राजा, राजनीतिक दल र जनता बीच एउटा शान्तिपूर्ण संक्रमण मार्फत नवीन समझदारीमा नगइकन 2000 त्यसको लागि के हो त आधार भन्दा 2047 सालको संविधानलाई आधार बनाउनुपर्छ। किनभने त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो। त्यो झोलेहरूले बनाएको संविधान होइन, साँच्चीकै देशलाई माया गर्नेहरूले बनाएको संविधान हो। त्यो 2047 सालको संविधानमा टेकौँ, 2072 सालका संविधानका केही राम्रो पक्षहरूलाई आत्मसात गरौँ, नराम्रा पक्षहरूलाई छोडिदिउँ र 2047 सालको संविधानमा टेकेर, किनभने नयाँ संविधानको हामीले कुरा निकाल्यौँ भने त्यो प्यान्डोराज बक्स खोलाए जस्तो हुन्छ, त्यो अरिङ्गालको गोलो चलाए जस्तो हुन्छ, सकिँदैन। त्यसो हुनाले 47 सालको संविधानमा टेकेर 72 सालका संविधानका केही राम्रा पक्षहरू लिएर हामी नवीन सम्झौता या नवीन समझदारीमा जानै पर्छ। गएनौँ भने हेरिराख्नुहोस्, यो देशले गएको 15 वर्षमा यो देशको राष्ट्रियता, राष्ट्रियता भनेर अघि पनि मैले भने, यो देशको भूगोल हो, यो देशको सार्वभौम सत्ता हो, यो देशको अखण्डता हो, यो देशभित्रको माटो हो, यो देशभित्रको जात जाति भाषा भाषी, हाम्रो चलन चल्ती, तपाईँको धर्म संस्कृति सभ्यता, अघि यो देशका संस्थाहरू, यो देशलाई टिकाउने संस्थाहरू, ती सबै राष्ट्रियताले ती सबैलाई समुच्च रूपमा अभिव्यक्त गरेको हुन्छ। ती सबै क्षयीकृत भएको अवस्थामा हामीले यो नवीन समझदारीमा नजाने हो भने यो देश हामीभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन। यो देशको गौरवलाई निरन्तरता दिने हो भने नेपालमा के देखियो र के बुझियो भने कुनै पनि शक्तिलाई निषेध गरेर यो देशको हित हुने रहन्छ। त्यो शिक्षा हामीले लियौँ। हो, हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ, हो, हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ, तर जति रिस उठे पनि राजनीतिक दल र राजनीतिज्ञहरू यो देशको भोलि दीर्घकालीन हित स्थिरताका लागि अत्यावश्यक पक्ष हुन्। त्यसै गरी कतिपयलाई राजासँग धेरै रिस उठेको होला। राजा पनि मैले त भन्ने गरेको छु, संसारमा गल्ती नगर्ने राजा को छ? विष्णुको अवतार भने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ। तर गल्ती भयो भनेर सिकौँ अरू देश, विकसित देशहरूबाट। लक्जेमबर्ग, बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। तर हस्ताक्षर नगरे पनि ए यो त प्रजातन्त्र विरोधी भनेर राजा फालेन। हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो। त्यसलाई सहज रूपमा नलिउँ र त्यो एकचोटि विखण्डित भएपछि, एकचोटि सम्हाल्न नसक्ने स्थितिमा पुगेपछि त्यो स्वेटरको धागो फुस्केको जस्तो फुस्किन्छ, कसैले सम्हाल्न सक्दैन। भू राजनीतिले संसारका धेरै राष्ट्रको अस्तित्वलाई सङ्कटमा पारेको छ। त्यो हामीले युरोपमा पनि देखेका छौँ, त्यो हामीले अफ्रिकामा पनि देखेका छौँ, त्यो हामीले एसियामा पनि देखेका छौँ। नेपाल यति गम्भीर भू राजनीति सङ्कटमा जकडिँदै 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 गइराखेको छ। भोलि गएर नसोच्नुहोस् हामी वीर नेपाली, हाम्रो त गौरवशाली इतिहास छ भनेर मात्रै पुग्दैन। जब तपाईँ भू राजनीति सङ्कटमा पर्नुहुन्छ र तपाईँको देशमा कुनै विश्वासिलो मियो छैन, त्यसपछिको स्थिति के हुन्छ? छिन्न भिन्न हुन्छ। त्यो छिन्न भिन्न हुने स्थितिमा हामी निरन्तर गइरहेछौँ। संसारको प्रतिष्ठित इकोनोमिस्ट म्यागजिनले हालसालै नेपाललाई फेलिङ स्टेट, विफलता उन्मुख राष्ट्र भनेर लेख्यो। त्यसलाई सहज रूपमा नलिउँ र त्यो एकचोटि विखण्डित भएपछि, एकचोटि सम्हाल्न नसक्ने स्थितिमा पुगेपछि त्यो स्वेटरको धागो फुस्केको जस्तो फुस्किन्छ, कसैले सम्हाल्न सक्दैन, कसैले सम्हाल्न सक्दैन। त्यो यति जटिल बनेर जान्छ नि। हेर्नुहोस्, अहिले नै पनि तपाईँहरू संसारका केही देशको अहिलेको स्थितिबारे पढ्नुहोस् त, यमनको बारेमा पढ्नुहोस्, सिरियाको बारेमा पढ्नुहोस्, लिबियाको बारेमा पढ्नुहोस्। त्यत्रो कर्णेल कदाफीलाई तानाशाह भनेर फाले। अहिले तपाईँले गुगल गर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने कर्णेल कदाफीको टाइममा कति राम्रो रहेछ भन्ने कुरा पनि पाउनुहुन्छ। मानव अधिकारको उल्लङ्घनबाट मात्रै संसारमा सबै देशको स्तर मापन हुँदैन। हो, मानव अधिकारको हामी वकालत गर्छौँ, तर तपाईँले मानव अधिकारको मात्रै कुरा गर्ने हो भने चाइनालाई पनि पश्चगामी भन्नुहोस्, सिङ्गापुरलाई पनि पश्चगामी भन्नुहोस्, विश्वका थुप्रै अति विकसित देश र नागरिक खुसी भएका देशहरू सबैलाई पश्चगामी भनौँ। त्यो होइन। त्यो देश हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, अहिले तपाईँको ताइवान र चीन बीचको भूराजनीतिक द्वन्द्व हेर्नुहोस्, अहिले पाकिस्तान र इरान बीचको समस्या हेर्नुहोस्, अहिले भर्खरै रेड सीमा भइराखेको समस्या हेर्नुहोस्। यी सबै समस्या भू राजनीतिसँग जोडिएका छन्। जब हाम्रो आन्तरिक राष्ट्रियता कमजोर हुन्छ, हाम्रो त्यो मियो हुँदैन, हामी कमजोर हुँदै जान्छौँ, त्यो भू राजनीतिक प्रभाव अझ बढी हुन्छ। त्यसै हुनाले म फर्किएर फेरि बीपी कहाँ जान चाहन्छु। नेपालको राष्ट्रियताको जगेर्ना गर्ने हो भने, नेपालको लोकतन्त्र प्रजातन्त्र जे मन लाग्छ भन्नुहोस् त्यसको जगेर्ना गर्ने हो भने, यो देशको गौरवशाली इतिहासलाई पुनर्स्थापित गर्ने हो भने, यो देशको गौरवलाई निरन्तरता दिने हो भने, नेपालमा के देखियो र के बुझियो भने कुनै पनि शक्तिलाई निषेध गरेर यो देशको हित हुने रहन्छ। त्यो शिक्षा हामीले लियौँ। हो, हामीलाई राजनीतिक दलहरूसँग धेरै रिस उठेको छ, हो, हामीलाई राजनीतिज्ञ राजनीतिक कर्मीहरूसँग धेरै रिस उठेको छ, तर जति रिस उठे पनि राजनीतिक दल र राजनीतिज्ञहरू यो देशको भोलि दीर्घकालीन हित स्थिरताका लागि अत्यावश्यक पक्ष हुन्। त्यसै गरी कतिपयलाई राजासँग धेरै रिस उठेको होला। राजा पनि मैले त भन्ने गरेको छु, संसारमा गल्ती नगर्ने राजा को छ? विष्णुको अवतार भने पनि राजा मान्छे नै हुन्, राजाबाट पनि गल्ती हुन्छ। तर गल्ती भयो भनेर सिकौँ अरू देश, विकसित देशहरूबाट। लक्जेमबर्ग, बेल्जियम जस्ता देशमा राजाले संसदले पारित गरेको विधेयकमा आफ्नो धार्मिक आस्थाको कारण हस्ताक्षर समेत गरिदिएन। तर हस्ताक्षर नगरे पनि ए यो त प्रजातन्त्र विरोधी भनेर राजा फालेन। ठाउँ ठाउँमा बेला बेलामा गलत किसिमका राजाहरू पनि परेका छन्। स्पेनका राजालाई धेरै भ्रष्टाचारको ठुलो आरोप लाग्यो, तर राज संस्था त राखे नि। थाइल्यान्डका अहिलेका राजा पनि त्यत्रो प्रशंसित राजा होइनन्। बेलायतकै राजाको पनि कैयौँ आलोचना भएको छ, तर त्यो संस्था राखी किन राखे त भन्दा अस्ति भर्खर डेनमार्कमा नयाँ राजा हुँदा राजाले भने म एकताको प्रतीकको रूपमा म काम गर्ने जुन प्रतिबद्धता यो संस्थाको छ त्यसलाई निरन्तरता दिन्छु भनेर भने। किनभने देशको हितलाई हेरेर कैयौँ मानवीय कमजोरीलाई सबैले सबैलाई क्षमा गर्नुपर्छ। त्यसो हुनाले नेपालको परिप्रेक्ष्यमा अब हामीले इतिहासबाट पाठ सिकेर राजा, राजनीतिक दल र जनता बीच एउटा शान्तिपूर्ण सङ्क्रमण मार्फत नवीन समझदारीमा नगइकन 2000, त्यसको लागि के हो त आधार भन्दा 2047 सालको संविधानलाई आधार बनाउनुपर्छ। किनभने त्यो संविधान अत्यन्त प्रशंसित संविधान हो, सबैबाट निष्पक्ष रूपमा प्रशंसित संविधान हो। त्यो झोलेहरूले बनाएको संविधान होइन, साँच्चीकै देशलाई माया गर्नेहरूले बनाएको संविधान हो। त्यो 2047 सालको संविधानमा टेकौँ, 2072 सालका संविधानका केही राम्रो पक्षहरूलाई आत्मसात गरौँ, नराम्रा पक्षहरूलाई छोडिदिउँ र 2047 सालको संविधानमा टेकेर, किनभने नयाँ संविधानको हामीले कुरा निकाल्यौँ भने त्यो प्यान्डोराज बक्स खोलाए जस्तो हुन्छ, त्यो अरिङ्गालको गोलो चलाए जस्तो हुन्छ, सकिँदैन। त्यसो हुनाले 47 सालको संविधानमा टेकेर 72 सालका संविधानका केही राम्रा पक्षहरू लिएर हामी नवीन सम्झौता या नवीन समझदारीमा जानै पर्छ। गएनौँ भने हेरिराख्नुहोस्, यो देशले गएको 15 वर्षमा यो देशको राष्ट्रियता, राष्ट्रियता भनेर अघि पनि मैले भने, यो देशको भूगोल हो, यो देशको सार्वभौम सत्ता हो, यो देशको अखण्डता हो, यो देशभित्रको माटो हो, यो देशभित्रको जात जाति भाषा भाषी, हाम्रो चलन चल्ती, तपाईँको धर्म संस्कृति सभ्यता, अघि यो देशका संस्थाहरू, यो देशलाई टिकाउने संस्थाहरू ती सबै राष्ट्रियताले ती सबैलाई समुच्च रूपमा अभिव्यक्त गरेको हुन्छ। ती सबै क्षयीकृत भएको अवस्थामा हामीले यो नवीन समझदारीमा नजाने हो भने यो देश हामीभन्दा मुनिको पुस्ताको लागि बस्न योग्य हुने छैन। यो बस्न योग्य हुने छैन, अहिले नै देखिसक्यो। बस्न चाहँदैनन् यहाँ, अपवादलाई छोडेर बस्न चाहने मान्छेहरू धेरै कम छन्, मौका पायो भने जाने मान्छे धेरै छन्। त्यसै कारणले गर्दाखेरि यो देशलाई जोगाउने हो भने, यो देशको इतिहासको हामीले सम्वर्धन गर्ने हो भने, त्यो गौरवलाई पुनर्स्थापित गर्ने हो भने अब राष्ट्रियताको लागि तपाईको आफ्नो विचारभन्दा माथि उठ्नु पर्यो। राष्ट्रियताको लागि हामीले सबैका कमी कमजोरीलाई क्षमा दिनु पर्यो र यो देश भावी पुस्ताको लागि हस्तान्तरण गर्दा कमसेकम शान्त, स्थिर र प्रगतिको मार्गमा छ भन्ने सन्देश दिएर हस्तान्तरण गर्नु पर्यो। नत्र भए त्यो पापको भारी बोकेर जुनसुकै पदमा पुगौँ, जुनसुकै सफलता हासिल गरौँ व्यक्तिगत जीवनमा, मर्ने बेलामा त्यो पापको भारी बोकेर मर्ने पुस्ता हामी हुनेछौँ। यो कुरालाई मनन गरौँ। नेपालको राष्ट्रियता नराम्रोसँग क्षयीकृत भएको छ, त्यसलाई ट्र्याकमा लिएर आउन तपाईँ हामी सबैको योगदान होस्। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
समाजको आवाज.com।